यतातिर चाहिँ यो के अरे लगभग लगभग रोपाइँको काम चाहिँ सकिसकेको रहेछ। अनि अहिले त अब बर्खाको के अरे समय छ नि त, अनि त्यही भएर यसपालि चाहिँ जे होस् पानी चाहिँ धेरै परेको कारणले गर्दाखेरि चाहिँ धेरै फाइदा छ कि, रोपाइँ गर्न पाइरहेको छैन, त्यति बाँझो छैन। अनि आज चाहिँ यतातिर यो के के रहेछ हेरौँ न भनेर चाहिँ हिँडेको। यो हाम्रो उतातिर खेतको आली भन्छ नि, यहाँ खेतको आली आलीमा हिँडिरहेको छु। हिलो हिलो जस्तो छ, हिलो हिलो छ कि क्या हो यार। ल बाटै बाटो हिँडिरहेको छु, के के जाति छ थाहा छैन। ल गुड मर्निङ गाइज। यसरी आली छ नि, यो आली देख्दाखेरि त गाउँघरको चाहिँ जे होस् याद झलझली आउँछ क्या। हामी पनि कुनै समय यसरी नै यो के अरे बर्खाको बेलामा यसो रोपाइँको बेलामा हामी पनि यसरी नै रोप्न जान्थ्यौँ, ख्याल रमाइलो हुन्थ्यो। कस्तो मजाले हरियो भएछ यतातिर त। यो पानी जे होस् खेतीपातीमा चाहिँ त्यही हो क्या, पानी भयो भने चाहिँ खेतीपाती सप्रिने हो क्या। खेतीपाती अब पानी भएन भनेदेखि त्यो सिँचाइको आधारमा त्यो बोरिङ सोरिङ गर्छ नि, अनि त्यो मोटर चलाएर गर्छ नि, त्यो प्रकृतिले दिएको यो जुन पानी छ नि त्यो जस्तो चाहिँ नहुँदो रहेछ क्या। अनि गाइज सधैँ म भन्ने गर्छु नि, बिहान बिहान तपाईँको नदौडे पनि चाहिँ के अरे यसो हिँड्ने काम गर्दाखेरि चाहिँ स्वास्थ्यलाई धेरै राम्रो हुन्छ है गाइज। हिँड्ने बानी चाहिँ बसाल्ने कोसिस गर्नुहोस् है त। अलिकति टाइम भए पनि निकाल्नुहोस् न। यो तपाईँलाई के अरे घन्टौँ चाहिँ हिँड्नुपर्छ भन्ने पनि छैन नि। तपाईँले यसो बिहानी बेलुका यसो टाइम मिलाएर यसो हिँड्ने बानी गऱ्यो भने स्वास्थ्यलाई फाइदा हुन्छ नि। जति शरीर निरोगी भयो त्यति नै फाइदा त हो नि। अब अहिलेको जमानामा चाहिँ मान्छेहरू एक्सर्साइज गर्दैन, खानपानमा पनि खासै ध्यान दिँदैन, अनि त्यसपछि अनि विभिन्न थरीको रोगहरू लाग्ने, अनि यस्तै यस्तै समस्याले ग्रस्त हुने गर्छ क्या। आउनु त आइयो यस्तो बाटो ल जा के एरीमा टोक्ने, के जातिको लोग्ने। ल यतातिर पानी कुलुलुलुलु गरेर बगिरहेछ। ल त्यही हो गाइज, शरीरलाई स्वास्थ्य राख्नु छ, अब स्वस्थ रहनु छ भने चाहिँ गाइज आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु छ है त। अनि सामान्य त्यो एक्सर्साइजहरू हुन्छ नि हामीले गर्ने, अब त्यो गर्दा पनि चाहिँ शरीरलाई फाइदा हुँदो रहेछ क्या। जस यो हरियालीमा चाहिँ छुट्टै आनन्द क्या। यहाँनिर पनि निस्किँदो रहेछ। अनि फेरि अहिले बर्खाको टाइमले गर्दा नि धुम्म बादल लागिरहेछ, पानी चुलै चुला जस्तो भइरहेछ क्या। त्यो पनि हेरेको पानी चाहिँ अहिलेसम्म परेको छैन। हेर्नुहोस् त यस्तो मौसम छ क्या अहिले। यो ठाउँ चाहिँ सबैको लागि चाहिँ टक्क लाएर मर्निङ वाक, बिहानीको मर्निङ वाक गर्नको लागि चाहिँ सही छ क्या। यहाँनिर चाहिँ अब पार्कहरू छँदैछ, मैले भनिरहनु परेन, तपाईँलाई थाहा छँदैछ। अनि यतातिर यो वरिपरि जङ्गल छ। जे होस् यहाँ चाहिँ यसो मर्निङ वाक गर्नको लागि चाहिँ गजब छ। ल गाइस, यहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीको बारेमा लेखेको हुनुपर्छ, म्याप सहित छ।
भित्र छिर्ने गेट अनि यो भर्याङ। कस्तो लाइट परेर अँध्यारो धेरै। यतिखेर घडीमा कति बजिसकेको छ है? यो नेपाल भारत मैत्री लाइब्रेरी है त। यो गाइज हाम्रो टियु पछाडिको भाग हो यो। उहाँको बारेमा चाहिँ स्पष्ट रूपमा लेखिएको छ, पढ्ने कोसिस गर्नु होला है त। टियुको त्यो पछाडिपट्टिबाट चाहिँ यसो भिडियोहरू खिचेर निस्कियो। त्यो गाइस, बिहान बिहान यसो मर्निङ वाक पनि गर्ने अनि यसो भिडियो पनि गर्ने, यसो छुट्टै एउटा आनन्द हुन्छ नि, जानकारी पनि भयो, त्यसपछि एक्सर्साइज पनि भयो, स्वास्थ्यको लागि पनि फाइदा भयो। ल गाइज, यो टियुको जङ्गल हो। अनि यतातिर चाहिँ तपाईँलाई थाहा छँदैछ, म यहाँ मर्निङ वाक हानिरहेको छु। बिहानी पखमा चाहिँ मजाले यसरी मर्निङ वाक गऱ्यो भने चाहिँ छुट्टै आनन्द क्या, मुड पनि फ्रेस हुने। मैले भन्ने गरेको छु नि, यसो टाइम निकालेर चाहिँ यसो हिँड्ने प्रयास गर्नुहोस् है, आफ्नै लागि हो, अरूको लागि होइन। ल गाइज, यो चाहिँ बिहान बिहानै एक्सर्साइज गर्नको लागि चाहिँ यो पुरै यो सामानहरू चाहिँ यहाँनिर फिट गरिदिएको छ, हालिदिएको छ। जस राम्रो छ, एकदम गुड जब। हाम्रो देशमा चाहिँ कामको थालनी चाहिँ एकै दिनमा दुई दिनमै होला जस्तो किसिमले गरेर चाहिँ सुरु हुन्छ, तर सकिने बेलामा चाहिँ यस्तो दुर्गति हुन्छ है। टाइम थप्ने बस्ने। ल, यो बन्दै गरेको कीर्तिपुर क्रिकेट रङ्गशाला। ल गाइज, यो चाहिँ यतापट्टि भित्रपट्टि यो मन्दिर हो। खुलेको चाहिँ मैले कहिले देखिनँ। मन्दिरको नाम चाहिँ सरस्वती मन्दिर रहेछ है त गाइज। कट जुत्तै त पुरै हिलै हिलो भयो यार, तल सोल त भारी न भारी पो भयो त यार। ल गाइज, आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। फेरि भेटौँला।